कसैलाई चाहिँ तपाईँको एकदम टाउको दुख्ने, ज्वरो स्वाट्टै बढ्ने हैन, 102 103 सम्म ज्वरो आउने जस्तो हुने, अनि आँखाको यो पछाडि दुख्ने भन्नुहुन्छ धेरै जस्तो बिरामीले, अनि जिउ मसल मासुहरू दुख्ने, झोलिलो कुराहरू चाहिँ बढी खानु भन्छु, फलफुलहरू खानु हैन, दालको रसहरू भयो, तरकारीको रसहरू भयो, यिनीहरू चाहिँ बढी मात्रामा खानु भन्ने चाहिँ सुझाव गर्छौँ हामी हैन।
अब हाम्रो चाहिँ अब यो डेंगुको अवसरमा अब होला नि त, निकाय त छ नि त, स्वास्थ्य मन्त्रालय छ, विभाग छ, उनीहरूले चासो दिनुपर्ने हो नि त। यो त अब अरूले त दिएर तपाईँ हामी जस्तो पर्सन एकजनाले व्यक्तिले दिएर त सम्भव हुँदैन। अनि फेरि यो त्यो जुन सरकार चाहिने त यस्तै अवस्थामा हो,
लक्षण त त्यो ज्वरो आउने, टाउको दुख्ने त्यस्तै भयो पहिला। अनि अलिअलि हुँदा हुँदै अनि झन् बढी दबाई खाएर झन् बढी बढी भयो।
ज्वरो आएको 3-4 दिन 5 दिनपछि चाहिँ ज्वरो आफै बन्द भएर जान्छ हैन। यो डेंगु पत्ता लगाउनेले चाहिँ जुन किट हुन्छ हैन, त्यसको पनि कमी भइरहेछ भन्ने जस्तो कुरा पनि भइरहेछ। एउटा त त्यो किट एभाइलेबल गर्यो भने पनि त्यो हुने भयो।
दर्शकवृन्द नमस्कार, सुनौलो नेपाल हेर्दै हुनुहुन्छ र म तपाईँहरूको साथमा छु पुष्पा नेउपाने। र आज हामी यस शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको अगाडि छौँ। यति धेरै भिड छ, यति धेरै बिरामीहरूको चहल पहल छ र किन भन्दाखेरि पछिल्ला केही साताहरूदेखि डेंगुको सङ्क्रमण ह्वात्तै बढेर आएको छ र त्यही भएर नेपालकै एकमात्र सरुवा रोग अस्पताल भएकाले यहाँ धेरै हस्पिटलहरूबाट यहाँ रिफर गर्ने भएकाले मानिसहरूको बिरामीहरूको भिड चाहिँ यहाँ ह्वात्तै बढेको हामीलाई जानकारी पाएका छौँ। र बिरामीको अवस्था के कस्तो छ र बिरामीले यसरी ह्वात्तै बिरामीको सङ्ख्या बढ्दाखेरि बिरामीले पाउनुपर्ने सेवा सुविधा पाइरहेका छन् कि छैनन् र यो डेंगु कसरी लाग्छ र यसलाई के कस्तो तरिकाले नियन्त्रणमा राख्न ल्याउन सकिन्छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। कोट भनिसकेपछि नुवाकोटसम्म पनि सङ्क्रमित छ होइन, नुवाकोट पनि सङ्क्रमित छ।
सङ्क्रमित छ। तर मेरै घरमा दुईजना, मेरो मिसेस पनि र मिसेसको मम्मी उहाँ उतापट्टि हुनुहुन्छ, एउटै घरबाट दुईजना बिरामी।
अनि गाउँतिर कस्तो छ? गाउँतिरको चाहिँ
गाउँतिर पनि अब अलिअलि सङ्केतहरू देखिरहेको छ। अब हाम्रो चाहिँ
अनि सुरुमा हुन्छ नि अब सामान्य कस्तो के लक्षण देखाएको थियो र अनि यता
सुरुमा चाहिँ ज्वरो आयो। अब हामी चाहिँ यो मौसम चेन्ज हुने बेला पनि छ, नर्मल्ली ज्वरो आयो होला मात्रै भनियो। अनि स्थानीय मेडिकलहरूको औषधिहरू खाइयो, त्यसले बिसो भएन। 7-8 दिनसम्म ज्वरो आइसकेपछि ज्वरो बढ्ने अनि वाक्क वाक्क लाग्ने, खाना खायो अथवा औषधि खायो, त्यो सबै फेरि बमेट भएर गइहाल्ने क्या, त्यो खालको लक्षणहरू देखियो। अनि त्यहाँ अब त्यति सुविधा सम्पन्न त छैन, सबै हस्पिटलहरू जिल्ला अस्पतालहरू बढ्ने क्रममा छ। अनि त्यो एउटा चाहिँ अहिले नयाँ क्लिनिक खुलेको छ कि नुवाकोटमा, त्यहाँ लगेर हामीले चाहिँ ब्लड टेस्ट गर्दा अनि डेंगु भन्ने फेला पऱ्यो, थाहा भयो। अनि थाहा भएपछि हामीले रातारात यहीँ लिएर आयौँ।
अनि 4 दिन भइसक्यो भन्नुभयो, अनि सन्चो हुने अलि कम बिसेक हुने कस्तो अवस्था छ अहिले चाहिँ?
ठिकै छ। अब यहाँ त ल्याउँदाखेरि त भर्ना हुनु पनि सिटहरू सबै प्याक थियो, गाह्रो गाह्रै थियो, भर्ना चाहिँ भइयो होइन, भएपछि सुधार उन्मुख चाहिँ छ। तर अब यहाँ एउटा प्रब्लम के रहेछ भने यो डेंगु आयो भनेपछि एउटा त्रास जस्तो भएर अब म 3-4 दिनदेखि यहीँ बिरामी कुरेर बसिरहेको छु। अनि पेसेन्टहरू आउने क्रम चाहिँ व्यापक भयो क्या यहाँ होइन। अनि भिड भइसकेपछि अब जो जो यहाँ भर्ना भएका बिरामी छन् अब उहाँहरूको त रिपोर्ट लिनु पऱ्यो, ब्लड टेस्ट गर्नु पऱ्यो, अब अरू दिसा पिसाब टेस्ट गर्नु पऱ्यो, त्यसको आधारमा पनि डक्टरले औषधि चलाउने रहेछ। अनि यहाँ चाहिँ अब हामीले त्यो अब त्यहाँ चाहिँ 2000 2100 2200 मान्छे चाहिँ लाइनमा छन्। अनि त्यो त अब हामीले पैसा बुझाउन नि गाह्रो, रिपोर्ट लिन पनि गाह्रो, त्यो खालको एउटा सिस्टम चाहिँ यहाँ छैन। तर अब चाहिँ सरुवा रोग सम्बन्धी त देशको यो मात्रै हस्पिटल भनेको छ। अब यस्तो रोगहरूले सङ्क्रमण गर्दाखेरि चाहिँ अब विशेषतः सरकारले यो बेलामा कर्मचारीहरू अन्तबाट तान्नुपर्ने हो कि, अहिले टेक्नोलोजी पनि आएको छ, अनलाइन सिस्टमबाट टिकटिङ गर्ने पनि हो कि, टेक्नोलोजी पनि प्रयोग गर्नुपर्ने, त्यो खालको चासो चाहिँ देखिएन। तर जति आछन् अब उपचार त अब होइन भइरहेकै छ। र अनि फेरि यो डेंगु भनेको अब हामीले आफूले भोगेपछि थाहा भयो, यो आत्तिहाल्नुपर्ने रोग चाहिँ होइन रहेछ, मान्छेहरू आत्तिए बढी होइन। अब यसलाई चाहिँ होइन नर्मल्ली आराम गरेर अब झोलिलो कुराहरू पानीहरू बढी पिएर नै यसलाई कम गर्दै लाने नै रहेछ।
भनेपछि डेंगु लाग्ने बित्तिकै एक किसिमको जुन त्रास तनाव मान्छेमा हुन्छ त्यो चाहिँ हुनुहुन्न भन्नु
त्यो चाहिँ हुनु भएन, लिनु पनि पर्दैन, किनभने हामीले भोगि नै सक्यौँ। हामीलाई त सुरुमा थाहै भएन, होइन 6-7 दिन यसै बितायौँ हामीले। अझ त्यो चाहिँ होइन एन्टिबायोटिक पनि चलाइयो, त्यो चलाउनै हुने रहन्छ ज्वरोलाई। अनि अब त्यो थाहा पाउनु चाहिँ पहिलो कुरा रह्यो होइन। अब मान्छेले आएर चाहिँ ब्लड टेस्ट, ज्वरो आउने बित्तिकै ब्लड टेस्ट गरेर डेंगु हो कि होइन भन्ने प्रुफ गरेर अब हो भने पनि नआत्तिकन घरमै यसलाई चाहिँ आरामसित हामीले होइन झोलिलो कुराहरू खाएर बस्यो भने आत्तिनु पर्दैन भन्छु म चाहिँ। डेंगु छ भनेर यसरी आत्तिएर कुद्नु पर्दैन।
भनेपछि कति दिनसम्म अझै बेडमै यहीँ हुनुपर्छ भन्नुभएको, डिस्चार्ज कहिले हुने कुरा छ?
अब हाम्रो चाहिँ त के छ भने अब केस अलिक क्रोनिक पनि भयो होइन, अब ज्वरो आएकै 2 हप्ताभन्दा बढी भइसकेको हुनाले अब यहाँ आएको 3-4 दिन मात्रै भयो, अझै लाग्ला 2-4 दिन, एक हप्ता अझ बस्नुपर्छ जस्तो लाग्छ मलाई। अब डक्टरले त सबै रिपोर्ट हेर्दै भन्दै गर्ने हो। यहाँ रिपोर्ट लिनै समस्या के भयो भने अब होइन बिरामी र लाइनमा बस्नेको कारणले गर्दा अब रिपोर्ट लिनै चाहिँ समस्या भइरहेछ क्या।
4 दिन पनि भइसक्यो भन्नुभयो होइन, 4 दिनमा पनि हातै बढेको छ सङ्ख्या बिरामीको, डेंगुको बिरामीको सङ्ख्या बढेको छ।
छ छ छ छ
त्यसमा यहाँ जुन व्यवस्था मिलाउनु पर्ने हो बेडदेखि लिएर, त्यो चाहिँ मिलाएको, अझ थपेको, कर्मचारी थपेको केही हदसम्म कस्तो फिल गर्नुभएको छ हजुरले चाहिँ?
त्यो त छैन। म त अहिले भर्खर गएँ यहाँ बिहान चाहिँ उहाँ के अरे मम्मीको पनि अनि मेरो मिसेसको पनि ब्लड लिएर गएको टेस्टको लागि 12 बजेपछि रिपोर्ट दिने भन्नुभयो। म अहिले भर्खर, अहिले हेर्नुहोस् कति बज्यो, 5 बज्न लाग्यो नि त, 4 बजे गएको म त्यहाँ। अनि चाहिँ मेसिनै बिग्रियो अरे, 600-700को टेस्टै गर्न पाइएन, अब भोलि आउनुहोस् भन्नु। अब टेस्टै गर्नु पाइएन, भर्खर ल्याबले यो भन्यो मलाई र म त्यहाँबाट फर्केर आएर बस्दैछु।
600-700को टेस्ट नै रोकिएको छ भनेपछि त 600-700को टेस्ट रोक्यो भनेपछि यहाँ त्यहाँमध्ये कसैलाई नै डेंगु भइसकेको रहेछ भनेपछि त लेट त हुने भयो नि त होइन?
भनेपछि अब अवस्था यो छ। भने थाहा हुँदैन, लेट हुने भयो। हाम्रो त डेंगु भन्ने प्रुफ भइगएन, त्यसलाई अब कति सुधार भयो अनि औषधि थप घट गर्नेको लागि चाहिएको हो, तर नयाँ पेसेन्टहरू पनि 600-500को रोकिरहेको छ। अब स्थिति यो छ भनेपछि अब मैले चाहिँ सुनेअनुसार चाहिँ यो होइन मलेसियामा पनि यस्तो प्रकोप थियो अरे कि एकचोटि, तर त्यहाँको सरकारले चाहिँ एक हप्ताभित्रै टोटल गमलामा पनि पानी जम्न नदिएर सबै सफा गरेर चाहिँ डेंगु भगायो भन्ने सुनेको छु क्या मैले। त्यो चाहिँ अब विकासशील राष्ट्रको कुरा त्यस्तो हुन्छ। अब हाम्रो चाहिँ अब यो डेंगुको अवसरमा अब होला नि त, निकाय त छ नि त, स्वास्थ्य मन्त्रालय छ, विभाग छ, उनीहरूले चासो दिनुपर्ने हो नि त। यो त अब अरूले त दिएर तपाईँ हामी जस्तो पर्सन एकजनाले व्यक्तिले दिएर त सम्भव हुँदैन। अनि फेरि यो त्यो जुन सरकार चाहिने त यस्तै अवस्थामा हो। अब उनीहरू चाहिँ के कमिसन केमा आउला भनेर हिँडेका छन् कि जस्तो लाग्छ कि मलाई, खै त्यस चासो दिए जस्तो। अब यदि गर्ने हो भने त मलेसिया नै हाम्रोभन्दा कमजोर राष्ट्र थियो नि त, तर एकैचोटि त्यसरी पिकअप लिनुमा त उसले त एक हप्ताभित्र त टोटल सहरभरिको गमलाको सहित पानी चाहिँ उसले चाहिँ होइन ट्याप गर्न सक्ने, डेंगु विरुद्ध चाहिँ औषधिहरू छर्न सक्ने रहेछ त। भने हाम्रो देशले त आफूसित नभए अरूसित अहिले यो अवस्थामा माग पनि गर्न सक्दै होला, माग्नै पऱ्यो भने त्यहाँमाथि देशमा प्रकोप आइसके त सबै निकायहरू एक्टिभ गरेर यसमा लाग्नु पर्थ्यो, त्यस्तो चाहिँ मैले देखिनँ।
नुवाकोटदेखि आउनुभयो भन्नुभयो होइन, नुवाकोटमा चाहिँ के कारणले चाहिँ यो फैलिन थालेको, त्यहाँ चाहिँ के रिजन हुनसक्छ त्यहाँको लागि चाहिँ?
अब यस्तो छ, त्यो त अब लामखुट्टेहरू छ होइन, अब त्यो डेंगु नामकै लामखुट्टेले टोकेर आउने भन्ने भनाइ छ। यसको बारेमा त अब डिटेली हामी यो विज्ञ त होइन। अब त्यो पनि गर्मी ठाउँ पनि छ, लामखुट्टे पनि छ, त्यो कारणले भयो। अथवा यता काठमाडौँ आएर हामी उता जाँदा यतातिर चाहिँ अलिक बढी देखियो होइन, काठमाडौँमा बढी देखियो हुनाले यता आउँदा लामखुट्टेले टोकेर जहाँ अनि उहाँ गएर गर्दाखेरि टेस्ट गर्दा आएको पनि हुनसक्छ सक्ला। अब यो चाहिँ विज्ञहरूले नै जानुन् होइन।
कतिपय यो पानी जमेर खाल्टाखुल्टीमा पानी जमेकोबाट पनि यो मच्छर त्यसमा बस्छ भन्ने छ होइन, कतिको तपाईँको घर वरिपरि चाहिँ त्यस्तो थियो या थिएन?
छ। अब फोहोर त यो बर्खाको टाइम हो, खाल्टाखुल्टी छ, अब रोडै पनि खाल्टाखुल्टी छ, लगातार पानी परिदियो भने अब त्यसै फोहोर हुन्छ, एकछिन घाम लाग्दा धुलो हुन्छ, त्यो खालको छ, त्यो कारण पनि हुनसक्छ। र अनि अर्को होइन मैले बुझेअनुसार चाहिँ लामखुट्टेले टोक्ने बित्तिकै लागिहाल्ने होइन। अब हामीलाई चाहिँ त्यो डेंगुवाला लामखुट्टेले तपाईँ हामीलाई पनि टोकेको हुनसक्छ, तर ज्वरो आएर जब हामी विक हुन्छौँ अनि तब त्यो चाहिँ एक्टिभ हुने त्यो खालको कुरा हुँदो रहेछ होइन। अब त्यसो भएर अब नुवाकोटमा त नुवाकोट काठमाडौँ त नजिकै छ, मान्छेहरू जाने आउने गर्दा पनि अब यहाँबाट फेरि कुखुराहरूको गाडी लाने आउने हुन्छ होइन, विविध कारणले पनि पुग्न सक्ने भयो।
यो डेंगु यसरी सङ्क्रमित भइसकेपछि विभिन्न सेक्टरहरूमा कुराहरू उठिरहेको छ होइन, यस्तो मिडियाहरू आइराख्नु भएको छ, सोधिराख्नु भएको छ। तर जुन सरोकारवालाहरू हुनुहुन्छ नि, जुन जसले चाहिँ चाह्यो भने एकैछिनमा जे पनि परिवर्तन गर्न सक्नुहुन्छ, राम्रै व्यवस्था ल्याउन सक्नुहुन्छ अहिलेको लागि, तत्कालको लागि भनेर उहाँहरू चाहिँ आउनुभएको, यसो भिजिट गर्नुभएको छ कि छैन?
त्यसो छैन। अब हामी यहाँ बिरामी भएर आएको चाहिँ थाहा छैन हामीलाई। अब हिजो हामीले यहाँ म्यानेजमेन्टलाई पनि कुरा राख्यौँ होइन, डक्टरहरू यहाँ आएको डक्टरहरू नर्सहरूलाई कुरा राख्यौँ। अब हाम्रो त जागिर हो, हामी यहाँ उसमा प्रशासनमा भन्नुपर्छ भन्नुभयो उहाँहरूले। अब प्रशासनसँग पनि कुरा चाहिँ हामीले राख्यौँ। अब त्यति मात्र नभएर अहिलेको स्वास्थ्य मन्त्रीको पिए चाहिँ नुवाकोटको एकजना भाइ छन्, उहाँलाई पनि हामीले कुरा चाहिँ गऱ्यौँ। अब मन्त्रीसम्म त त्यति हाम्रो पहुँच भएन, हामी कुरा राख्छौँ, यो कुरा चाहिँ उ गर्छौँ भन्नुभयो, के गर्नुभयो थाहा छैन।
भनेपछि कुरा मात्रै बाहिर बाहिर आइरहेको छ, यस्तो भयो उस्तो भयो भनेर जो आउनु पर्ने हो जसले
एक्सनमा काम चाहिँ त्यस्तो केही भएको देखिएको छैन।
ठिकै छ। अब समयमै ल्याउनु भएको छ हजुर, यता अवेर सिटिजन जस्तो पनि लाग्यो मलाई होइन, समयमै ल्याउनु भयो। उहाँको शीघ्र स्वास्थ्य लाभको हामी सबैले कामना गर्छौँ। र अब आउँदो दिनमा चाहिँ यस यसमा विचार पुऱ्याउनु भनेर अब तपाईँले त भोग्नुभयो होइन, नआत्तिनु जस्तै के कुरा अन्तमा अरू सङ्क्रमित अरू के ज्वरो आएको हुनसक्छ उहाँहरूलाई चाहिँ के भन्न सक्नु?
मैले त एकदम भोगिसकेँ होइन। अब मैले त आफैले भोगेको हुनाले गर्दा अब अनुभव पनि भयो कि लामै अब 2 हप्ताभन्दा बढीको दुई दुईजना एउटै घरको बिरामी कुरेर पनि बसिरहेको छु, त्यो सबै भोगेको हुनाले यो सुरुदेखि नै ज्वरो आयो भनेर अब हामीले अरू एन्टिबायोटिक नचलाइहालौँ होइन। अब अनि अर्को के रहेछ भने यहाँ फेरि वल्लो पल्लो पेसेन्टहरूको जो आउनुहुन्छ बोलाउनु बिरामीहरूको आफन्तहरू, उहाँहरूको पनि अनुभव के रहेछ भने यदि तपाईँ गाउँमै हुनुहुन्छ भने अब घरेलु उपचार पनि रहेछ यसको चाहिँ। जस्तै यदि होइन तपाईँहरू उहीँ हुनुहुन्छ गाउँमा हुनुहुन्छ भने त्यो कलिलो मकै हुन्छ नि, हरिया मकै उसिनेर त्यसको जुस खानुहोस्, अनि म्याउ अधिकतम खानुहोस्, किवी पनि यसको लागि सबभन्दा राम्रो रहेछ होइन, त्यो पनि अधिकतम खानुहोस्।
र अनि अझ चाहिँ मेवाको चाहिँ पातकै चाहिँ सलाद बनाएर जुस बनाएर खान सक्यो भने अझ राम्रो रहेछ भन्ने चाहिँ त्यो घरेलु उपचारका कुराहरू पनि आए होइन। त्यसको त आफ्नो ठाउँमा आफ्नै होला त, अब त्यसको वैज्ञानिक कारणहरू के छ छुट्टै होला, घरेलु उपचार चाहिँ त्यो पनि छ। तर यसलाई चाहिँ डेंगु भयो भन्दैमा नआत्तिकन अब यसलाई चाहिँ बढीभन्दा बढी चाहिँ झोलिलो कुराहरू खाने, एन्टिबायोटिक नचलाइहाल्ने र सिटामोलकै कारणले पनि ठिक हुने छ। यहाँ त लगभग डक्टरहरूले चलाएकै त्यही छ। यो एउटा भाइरल छ, यसको भ्याक्सिन छैन, यसलाई चाहिँ रेस्ट गरेर आराम गरेर विश्व बनाउने भन्ने तर्क छ।
भनेपछि यो झन् भिडमा सबै बिरामीहरूको बिचमा बसेर निको हुनुभन्दा पनि घरमै गर्न सक्यो भने झन्
घरमा एकदम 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 जटिल अवस्था छैन भन्ने र अनि फेरि आत्तिनु पनि भएन, डेंगु लाग्दैमा खत्तम भइहाल्छ भन्ने चाहिँ होइन। अब यसको अन्तिम अन्तिम चरण पुगेपछि त यो होइन गाह्रो पनि हुन्छ। त्यसो भएर चेक गरेर अब मेरो यो चरणमा हो भनेर डक्टरको सल्लाह लिनु त उपयुक्त नै हो। तर आत्तिहाल्नुपर्ने, म बेड रेस्ट भर्ना भइहाल्छु भन्नुपर्ने अवस्था चाहिँ यो डेंगु लाग्यो भन्दैमा छैन। र त्यसो म सबैलाई त्यही भन्न चाहन्छु, नआत्तिनुहोस्।
हस्, धन्यवाद।
धन्यवाद।
आमा कस्तो छ अहिले?
मलाई सुधार हुँदैछ।
तपाईँ त अब यत्रो उमेर पनि भइसक्यो होइन, यत्रो उमेरमा कहिले यस्तो ज्वरो आएको थाहा थियो कि थिएन? यस्तो विधि
थिएन।
यत्रो हुँदासम्म भर्खरै यस्तो भएको हो? अनि सुरुमा अब त्यस्तो कस्तो लक्षणहरू देखाएको थियो हजुरलाई चाहिँ, हजुरको उमेरको कुरा गर्दाखेरि?
लक्षण त त्यो ज्वरो आउने, टाउको दुख्ने त्यस्तै भयो पहिला। अनि अलिअलि हुँदा हुँदै अनि झन् बढी झन् दबाई खाएर झन् बढी बढी भयो। अनि बिसो नभएर अनि फेरि गएर जाँचाउँदा यस्तो देखियो। यस्तो कहिले पनि भएको थिएन यस्तो त।
अनि यहाँको औषधि चलाइरहँदा अलि बिसेक भएको महसुस भएको छ?
अलि बिसो भएको अहिले त धेरै बिसो भएको, जिउ पोल्न ओर्न।
अब यहाँ त यत्रो बोल्न त सक्नु भएको छैन होला, गाह्रो भइरहेको छ, हामी बुझ्न सक्छौँ, तर यत्रो बसिरहँदाखेरि अब चाहिँ के के, अब चाहिँ म यस्तो गर्छु, अब यो कुरामा ध्यान दिन्छु भन्ने केही सोच्नु भएको छ यत्रो अब भइसकेपछि?
छैन, केही सोचेको छैन।
डाक्टर साहब स्वागत छ।
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम डाक्टर सुशील शर्मा, मेरो घर चाहिँ कैलाली। तर बिस्तारै बिस्तारै तपाईँको बिरामीहरू चाहिँ एकाएक यो पूर्वतिरबाट, यो धरानबाट, यो सुनसरी ठाउँबाट, त्यहाँबाट चाहिँ डेंगु डेंगु भनेर आउन थाल्यो कि। त्यसपछि त्यताबाट चाहिँ सर्दै सर्दै चाहिँ हेटौडा, हेटौडाबाट चाहिँ यता धादिङ, यताबाट हुँदै नुवाकोट भनेर यो देशको विभिन्न ठाउँबाट जस्तो यहाँ डेंगुको चाप चाहिँ एकदम बढी बढेको चाहिँ देखेको छ अहिले चाहिँ।
डेंगु बढेको भन्नुभयो होइन, बिरामीहरू चाहिँ कस्तो अब नजिकबाट आउनु त तुरुन्तै आउनुहुन्छ होला, त्यो टाढा टाढाबाट देशको विभिन्न ठाउँहरूबाट आउनुहुन्छ, किनभने अब आधार नै यो सबै ठाउँमा राम्रो पूर्वाधार पुगेको छैन, त्यही भएर कस्तो खाल रिसेन्टली आउनुहुन्छ कि तत्कालै आउनुहुन्छ कि अलिकति टाइम अलिक छिपिसकेपछि रोग?
अब यस्तो हो, कस्तो भन्दाखेरि अब हुन त अब डेंगु भइसकेपछि चाहिँ जति सक्दो हुन्छ अस्पतालमै गएर अब चिकित्सकहरू होस् या कुनै स्वास्थ्य कर्मीहरू होस् उहाँको राय परामर्श लिएर नै अब ढुक्क भएर बस्दा चाहिँ राम्रो होइन। अब नर्मली तपाईँको बाहिरपट्टि जस्तो चाहिँ डेंगु देखिएको अरे, अब यो शुक्रराज चाहिँ सरुवा अस्पताल भएको हुनाले अब यता रेफर गर्ने चाहिँ ट्रेन्ड चाहिँ छ होइन। अनि नर्मल्ली अब कुनै प्राइभेट हस्पिटल होस् या कुनै सरकारी अस्पतालै होस् त्यहाँ चाहिँ अब धेरै लामो समयसम्म चाहिँ जस्तो राखिन कि नर्मली डेंगुले तपाईँको एकै दिनमा जस्तो असर गर्ने भन्दा पनि बिस्तारै तपाईँको एक हप्ता जस्तो समयमा चाहिँ अलिक कम्प्लिकेसन आउन सक्ने भए हुनाले चाहिँ अनि पठाइहाल्ने चाहिँ गरेछन्, जति सक्दो हुन्छ चाँडै पठाउने चाहिँ गरेछन्। अब नजिकतिर चाहिँ अब यहाँ काठमाडौँ वरिपरि पनि अब देखिरहेको त थाहा पाइरहनु भयो होला, अब शङ्खमूल एरिया होस्, यता यहाँ पछाडितिरको एरिया होस् होइन, अनि यहाँ चाहिँ देखिरहेछ। अनि यहाँ भयो भने त अब खै आजभोलि त यो न्युजमा पनि अब डेंगुको बारेमा बढी यो सचेतना जस्तो कार्यक्रम भए भएर पनि अब बिरामीहरूको चाहिँ यहाँ चाप चाहिँ इमर्जेन्सी होस् या ओपिडी होस् र यहाँ वार्डमा होस् त्यहाँ चाहिँ चाप चाहिँ बढी नै बढेको छ।
बाहिर न्युजहरूमा पनि आइरहेको छ, यहाँ मैले पेसेन्टहरूसँग पनि कुरा गरेँ होइन, पछिल्लो दिनमा ह्वात्तै बढेको छ र त्यति जुन टेक्नोलोजी भित्रिनु पर्ने हो यस्तो व्यापक रूपमा फैलिँदा पनि सरकारले जुन ध्यान दिनुपर्ने हो त्यो चाहिँ दिइराख्नु भएको छैन भनिराख्नु, गुनासो चाहिँ गरिराख्नु भएको छ कि यस विषयमा के?
अब यसको लागि अब यो विश्व स्वास्थ्य सङ्गठन होस् या तपाईँको अरू कुनै संस्था होस्, एनजिओ होस्, आइएनजिओ होस् होइन, त्यसमा उहाँहरूले के गरिरहनु भएको छ, कति गरिरहनु भएको छ त्यसको बारेमा त मलाई धेरै जानकारी भएन होइन। अब यहाँ तपाईँको वार्डमा आइसकिसकेपछि नर्मली डेंगु भनेको चाहिँ अब हाम्रो सरहरूले पनि भन्नुहुन्छ यो सिटामोल र पानीले खाएर निको हुन्छ उसरी, तर हामीले वार्डमा भर्ना गरेर राख्नु कारण के हो भनेर भन्दाखेरि पछि कम्प्लिकेसन आउन सक्ने भन्ने हिसाबले हामीले राखेका हौँ। अब यहाँको कुरा गरिरहँदा चाहिँ तपाईँको अब अस्ति 1-2 हप्ता जस्तो भयो, अनि यहाँ चाहिँ हाम्रो अब माथिबाटै जस्तो चाहिँ यहाँ चाहिँ यो इन्सेक्टिसाइड भएको चाहिँ नेटहरू चाहिँ उपलब्ध गराउनु भएको छ, नर्मली डेंगु पेसेन्टलाई चाहिँ कभर गर्ने भन्ने हिसाबले, ताकि डेंगुलाई त्यो मान्छेलाई टोकेर अरू जो पखाला चलेको होस् या मलेरिया कालाजार भएको बिरामीहरू होस् तिनीहरूमा चाहिँ थप समस्या नथपियोस् भन्ने जस्तो चाहिँ गरेछौँ। त्यो चाहिँ राम्रै भइरहेछ।
भनेपछि स्वास्थ्य मन्त्रालयको कुरा हुन्छ, स्वास्थ्य विभागहरूको कुरा हुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूमाथि, तपाईँ सरकारी कर्मचारी सरकारी डाक्टर भइसकेपछि तपाईँहरूमाथि चाहिँ ल परेको चाहिँ हाम्रो जिम्मा, हामी सबै बेहोर्न तयार छौँ, तर जे जसरी हुन्छ पेसेन्टलाई बचाउनेदेखि लिएर उनीहरूको निको पार्नेसम्म जिम्मा लिनुहोस् भनेर त्यस्तो केही चाहिँ भन्नुभएको?
त्यस्तो अब कस्तो भन्नुभएको भन्दाखेरि त्यो एउटा तपाईँलाई के भन्छ अलिक काम गर्न जागरुक बनाउने हिसाबले मोटिभेसन दिने कुराहरू त छँदैछ, तर त्यो दबाब जस्तो भन्ने जस्तो कुराहरू चाहिँ छैन होइन। यहाँ चाहिँ अब हामीले सक्दो हिसाबले चाहिँ बिरामीहरूलाई सम्झाउने बुझाउने गरेर डेंगु भने के हो, कसो हो, कसरी सर्छ, लक्षणहरू के हो, अनि हामीले डराउनु पर्ने के छ, छ कि छैन, तपाईँको अवस्था के कस्तो छ होइन, त्यो कुराहरू चाहिँ हामीले चाहिँ सम्झाउने बुझाउने जस्तो गरिरहेछौँ। तर हामीलाई अब हुन त सरुवा रोग अस्पतालै हो, यहाँ चाहिँ अब यस्तै सरुवा रोगहरू नै आउने भएको हुनाले चाहिँ त्यस्तो अब जस्तै कुनै अब कार्यक्रमहरूमा हामीहरूलाई कुनै कुनै कार्यक्रम भएको जस्तो हामी चाहिँ समावेश भएको त्यस्तो चाहिँ छैन होइन। यहाँ चाहिँ हामीले अब जनरल ट्रेन्डमा चल्दै आएको जुन हाम्रो उपचार हुन्छ त्यसरी नै चलिरह उहाँलाई। तर पहिलाको जस्तो हिसाबले भन्दा पनि आजभोलि चाहिँ हामीले त्यो रगत चढाइहाल्ने यस्तो यस्तो कामहरू चाहिँ अलिक कम चाहिँ गरेछौँ त्यो।
यो डेंगु भनेपछि के कस्तो कारणले चाहिँ यो लाग्छ, कस्तो मच्छरहरू कस्तो ठाउँबाट आएको मच्छरहरूले टोक्दाखेरि चाहिँ लाग्छ?
ए हजुर, अब तपाईँको डेंगु भनेको यो एउटा भाइरस हो होइन, भाइरस कीटाणु हो, जीवाणु हो। यो चाहिँ तपाईँको एउटा एडिज भन्ने मस्किटो हुन्छ, जो चाहिँ कालो सेतो टाटेपाटे हुन्छ नि, एउटा सानो देख्नुहुन्छ होला, हो त्यो मस्किटोले चाहिँ सार्छ होइन, एउटा मान्छेबाट अर्को मान्छेमा सर्छ। र अर्को अचम्मको कुरा कस्तो छ भन्दाखेरि यसको अन्डा पनि इन्फेक्टेड हुन्छ कि, त्यो आफू मरेर गयो भने पनि उसको अन्डा पनि इन्फेक्टेड हुन्छ, त्यसले फुल पारेपछि त्यो पनि ठुलो भएपछि त्यसले पनि सार्ने भयो। अब नर्मली एउटा मस्किटो तपाईँको 500 मिटर यति टाइमसम्म जस्तो चाहिँ ट्राभल गर्न सक्छ। त्यहाँ चाहिँ एकैछिन है हजुर, जीवन चाहिँ ऊ त्यो उसमा छ होला, हेर्नु त। नर्मली यो तपाईँको धेरै लामो समयसम्म सफा पानी बचेको ठाउँ हुन्छ नि, जस्तै कुनै ग्यारेजमा भएको त्यो टायरहरूको पानीमा जमेको कुरा होस्, ऊ त्यहाँ उताबाट लैजानु न, ऊ त्यहाँ भाँडोमा छ। अनि तपाईँको त्यस्तोमा भयो, या तपाईँको त्यो टिन हुन्छ नि हाम्रो तेलहरूको टिन, त्यो टिनमा जमेको पानीमा हुन सक्ने भयो, गमलाहरूमा हाम्रो त्यो अहिले बर्खाको मौसममा जम्ने सफा पानी त्यस्तै त्यस्तोमा बढी हुने, दिनको टाइममा टोक्ने होइन, त्यस्तो चाहिँ त्यसले टोक्ने भयो। तपाईँको नर्मली अब त्यो टोकिसकिसकेपछि चाहिँ भाइरस हाम्रो शरीरमा छिरेपछि यो नर्मल तपाईँको अब कसैलाई चाहिँ रुगाखोकी जस्तो भनेर मात्रै आउने, कसैलाई चाहिँ तपाईँको एकदम टाउको दुख्ने, ज्वरो स्वाट्टै बढ्ने होइन, 102 103सम्म ज्वरो आउने जस्तो हुने, अनि आँखाको यो पछाडि दुख्ने भन्नुहुन्छ धेरै जस्तो बिरामीले, अनि जिउ मसल मासुहरू दुख्ने यस्तो यस्तो समस्या भन्नुहुन्छ कि बढी जस्तो। अनि हामीले चाहिँ अब जाँच गऱ्यौँ, त्यो शङ्काको हिसाबमा जाँच गऱ्यो भने डेंगु केसहरू देखेको हुन्छ। अनि तिनीहरूलाई चाहिँ अब आवश्यकता अनुसार भर्ना गर्नुपर्ने केसहरू छ भने चाहिँ हामीले भर्ना गरेर राख्छौँ, अनि नत्र चाहिँ उहाँलाई चाहिँ फलोअपमै बोलाउँछौँ। अब टाढाबाट आउनुभयो भने चाहिँ त भर्ना गरेर राख्छौँ, यहाँ नजिकै हुनुहुन्छ भने चाहिँ काउन्सिलिङ गरेर उहाँलाई फलोअपमा बोलाउँछौँ।
अघि पेसेन्टहरूले पनि भन्नुभयो होइन, हजुरले सायद राम्रै काउन्सिलिङ गर्नुभएको रहेछ उहाँहरूलाई र आत्तिनु पर्ने चाहिँ रहेनछ, घरेलु औषधिबाट पनि घरबाट निको हुँदो रहेछ भन्नुभयो, त्यस्तो चाहिँ केही?
अब यस्तो भन्ने सक्दा चाहिँ मैले चाहिँ अब रगतको जाँच गर्नुपर्ने आवश्यकता हुँदैन भनेर चाहिँ भन्दिनँ म होइन। कतिपय केसहरूमा चाहिँ डेंगु भनेको तपाईँको रुगाखोकी लाग्ने, सन्चो भएर जाने जस्तो पनि हुन्छ। कतिपय केसमा चाहिँ अब कसैलाई चाहिँ ब्लिडिङ भएर आउने, कहीँ चोटपटक नलागिकन होइन, त्यस्तो ब्लिडिङ भएर आउने, त्यहाँ चाहिँ एउटा रगतमा चाहिँ एउटा प्लेटलेट्स भन्ने चाहिँ एउटा कोशिका हुन्छ, त्यसकोमा चाहिँ डाइरेक्ट डेंगुले चाहिँ असर गर्ने भएको हुनाले त्यसको मात्रा चाहिँ कम भएर जान्छ कि। अनि त्यसको काम भनेको रगत कहीँ चोट लाग्यो भने चाहिँ घाउबाट रगत बग्नुबाट रोक्ने, त्यसको कमी भएको हुनाले कसैलाई चोटपटक नलागिकन रगत यतिकै बगेर आउने यस्तो यस्तो समस्या हुन्छ। अब त्यस्तोलाई चाहिँ अब बढी आवश्यक पऱ्यो भने चाहिँ अब हामीले रगतै चढाउनु पर्ने जस्तो गर्नु परेको हुन्छ होइन। नत्र त्यस्तो छैन भनेपछि उहाँलाई ज्वरो आएको 3-4 दिन 5 दिनपछि चाहिँ ज्वरो आफै बन्द भएर जान्छ होइन। र त्यसपछिको हामीले हेर्ने भनेको कम्प्लिकेसनको लागि, यदि उहाँलाई हेर्दाखेरि रगतको जाँच सबै राम्रो देखिया छ, तपाईँको फोक्सोमा पेटमा कतै पानी जमेको जस्तो देखेको छैन भनेर भन्यो भने उहाँलाई बरु फलोअपमा गएर अनि जे कुराले डेंगुले तलमाथि रगतमा फेरबदल गरेको छ त्यो नर्मल नआउन्जेलसम्म जस्तो चाहिँ हामीले फलोअप गरेर चाहिँ ओपिडी बेसिसमा पनि हेर्न सक्छौँ। अनि घरेलु उपचार भनेर अब कुनै जडीबुटी जस्तो त्यस्तो उपचार त म भन्दिनँ होइन, तर म सक्दो के भन्छु भन्दाखेरि कसैलाई रुगा ज्वरो नै आएको होस् होइन, अलि समस्यै होस्, अलि बढी नै ज्वरो भएको होस् भनेपछि एकचोटि स्वास्थ्यकर्मीसँग चाहिँ राय लिन चाहिँ म चाहिँ सुझाव चाहिँ दिन्छु।
यस्तो बेलामा चाहिँ कस्तो खानेकुराहरूलाई चाहिँ विशेष फोकस गर्नुपर्छ?
एकदम राम्रो कुरा गर्नुभयो होइन। अब यसमा कस्तो भन्दाखेरि नर्मल्ली केही पनि रोग नलागेको मान्छेलाई पनि डेंगु लाग्न सक्ने भयो र तपाईँको अब कसैलाई ग्यास्ट्रिकको समस्या होस् या तपाईँको कुनै प्रेसरको समस्या होस्, कलेजोको समस्या होस् होइन, त्यस्तोलाई पनि डेंगु लाग्न सक्ने भयो होइन। अब तपाईँको सामान्य मान्छेहरू छ भने चाहिँ उसले सामान्य डाइट खान सक्यो, तर ज्वरो आएको भए हुनाले चाहिँ उसलाई चाहिँ हामीले चाहिँ लिक्विड डाइट, सफ्ट डाइट, झोलिलो कुराहरू चाहिँ बढी खानु भन्छु। फलफुलहरू खानु होइन, दालको रसहरू भयो, तरकारीको रसहरू भयो, यिनीहरू चाहिँ बढी मात्रामा खानु भन्ने चाहिँ सुझाव गर्छौँ हामी होइन। अनि जस्तै अब तपाईँको कसैलाई चाहिँ अब नुन बार्नुपर्ने हुन्छ, प्रेसरको बिरामीहरू हुन्छ होइन, तिनीहरूले चाहिँ अब त्यो नर्मल डाइटै खान सक्नुहुन्छ उहाँले चाहिँ, यो चिल्लो पिरोहरू कम गरेर त्यो चाहिँ खान सक्नुहुन्छ। नत्र हामीले चाहिँ बढी भन्ने तपाईँको यो नसाबाट चाहिँ यो सलाइन कम दिने अनि मुखबाट चाहिँ झोल कुराहरू चाहिँ बढी खुवाउन चाहिँ हामी प्रोत्साहित गर्छौँ कि उहाँलाई। अनि त्यस्तो गऱ्यो भने चाहिँ अलि डेंगुको चाहिँ हामीले चाहिँ उपचार गर्नलाई चाहिँ मैले भने अघि पानी र सिटामोलको काफी हुन्छ होइन। सलाइन धेरै चढाए यता भयो भनेपछि डेंगुमा हुने भनेको अब लिकेज सिन्ड्रोम जस्तो हुन्छ कि तपाईँको पेटमा पानी जम्ने, फोक्सोमा पानी जम्ने जस्तो समस्या हुनसक्छ। अब त्यो सलाइन बढी भयो भनेपछि त्यसै पनि त्यो समस्या बल्झिने भयो कि, त्यही भएर हामीले मिनिमल त्यो सलाइन दिने र बढी चाहिँ म्याक्सिमम चाहिँ मुखबाट चाहिँ झोल कुराहरू चाहिँ बढी खानु भनेर चाहिँ त्यही सुझाउँछौँ।
यसरी डेंगुको रोगीहरू भत्त बढ्नु भएको छ होइन, यति बेलामा तपाईँहरूलाई पनि कता कता सम्हाल्न त गाह्रो भइरह होला, ह्यान्डल गर्नदेखि लिएर अब कसैलाई इमर्जेन्सीसम्म नपुग्नु नै भन्ने सोच हुन्छ सबैको होइन। तपाईँहरूले चाहिँ सरकारले अथवा स्वास्थ्य विभागले यति यति कुरामा चाहिँ हामीलाई अझ सहयोग गरिदिएको भए, यो यो कुराहरू, यो टेक्नोलोजीहरू थपिदिएको भए चाहिँ अझ सहज हुन्थ्यो कि यो बिरामीहरूको भिडलाई गर्न।
यस्तो भयो। अब नर्मल्ली भन्नुपर्दा एउटा त यो किट नै बढी एभाइलेबल भइदियो भने राम्रो हो। हामीलाई चाहिँ यो डेंगु भएको भनेर कन्फर्म गर्नु पनि गाह्रो। अहिले यता कता यो समाचारमा मैले सुनिरहेको छु यो डेंगु पत्ता लगाउनेलाई चाहिँ जुन किट हुन्छ होइन, त्यसको पनि कमी भइरहेछ भन्ने जस्तो कुरा पनि भइरहेछ। एउटा त त्यो किट एभाइलेबल गऱ्यो भने पनि त्यो हुने भयो। अर्को कुरा चाहिँ न्युजमा, सञ्चार माध्यममा पनि यो कुरा चाहिँ अलिक बढी आइरहोस् के, बिरामीलाई चाहिँ कस्तो होस् के होस्, डेंगुको चाहिँ जो मान्छेलाई चाहिँ त्यसको बारेमा जानकारी होस् के, त्रास चाहिँ नहोस् भन्ने जस्तो कुरा चाहिँ सबै सञ्चार माध्यमबाट जस्तो भयो भने चाहिँ सजिलो हुन्थ्यो। अब अर्को कुरा चाहिँ अब यहाँ म्यान पावरकै कुरा गर्नुभयो भनेपछि म्यान पावर आयो भने सजिलो हुने त भइहाल्यो नि, त्यति चाहिँ हो। अब सकभर हुन्छ भनेपछि अब सरुवा रोगको लागि बनाए अस्पताल भयो हुनाले चाहिँ वीर अस्पताल पनि सरकारी अस्पताल हो, टिचिङ पनि अर्ध सरकारी होला, सरकारी भयो, पाटन भयो होइन। अब त्यहाँ नभएर पनि अब यहीँ सबै पठाउने भए हुनाले चाहिँ अब सकभर बिरामीहरूलाई चाहिँ जस्तै कुनै म्यानेज आइसियु चाहिँदैन कि यहाँको ट्रिटमेन्ट चाहिँदैन भन्ने भनेपछि त उतै ह्यान्डल गरेर पनि राख्न सक्यो भने पनि अलिक सजिलो चाहिँ हुन्थ्यो हामीहरूलाई भन्ने जस्तो चाहिँ छ।
यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम thank you so much है।